नमस्ते र स्वागत छ। आज हामी सम्बन्ध र मायाको अलि गहिरो अर्थ खोज्दैछौँ।
हो, केही निकै मार्मिक विचार गर्नुपर्ने भनाइहरूलाई आधार मानेर, होइन त?
एकदम। हामीसँग सम्बन्ध र मायाको अर्थ भन्ने शीर्षकका केही अंशहरू छन्। यिनले स्नेह सहयात्राका जटिलताहरूलाई अलि फरक ढङ्गले हेरेका छन् जस्तो लाग्यो।
र आज हाम्रो उद्देश्य पनि सायद यही हो, यी भनाइहरूको खास मर्म के हो त्यो बुझ्ने।
हो, अनि विशेष गरी सम्बन्धमा कस्तो हुन्छ भने झगडा, मनमुटाव, रिस जस्ता कुराहरू हुन्छन् नि।
हुन्छन् नि, सामान्य नै हो।
हो, ती कति सामान्य हुन् अनि यिनै चुनौतीहरूको बीचबाट साँचो माया कसरी फुल्छ फस्टाउँछ भन्ने कुरा केलाउने।
त्यो महत्त्वपूर्ण छ, किनभने सुरुमै एउटा चाखलाग्दो कुरा के आएको छ भने यी स्रोतहरूले झगडा, मनमुटाव, रिसलाई त सम्बन्धको एउटा स्वाभाविक हिस्सा नै मानेका छन्।
उनी तर जोड दिएको कुरा केमा छ भने महत्त्वपूर्ण कुरा यी घटना हुनु मात्रै होइन रे, बरु
होइन, बरु एकदम त्यसपछि के भन्ने कुराले अर्थ राख्छ।
भनिएको छ नि, साँचो मायामा झगडाले मन मर्दैन।
बरु मन मिलाएर सँगै अघि बढ्ने प्रयास हुन्छ, होइन?
हो, त्यो जमर्को गरिन्छ।
अनि त्यो त्यसपछि के हुन्छ भन्ने कुराले नै सम्बन्ध कता जान्छ भन्ने तय गर्छ।
अनि स्रोतले अझै के भन्छ भने माया सधैँ यस्तो शान्त, स्थिर, तालमा बग्ने नदी जस्तो नहुन सक्छ।
कहाँ हुन्छ र? कहिलेकाहीँ त आवाज चर्को हुन्छ, कहिले मौनताले नै धेरै दुख्छ।
त्यो त हो। तर यी सबैका बावजुद सँगै रहिरहने त्यो जुन एउटा प्रयास छ नि, त्यसलाई नै मायाको सङ्केत मानेको छ।
वास्तवमा त्यो प्रयास नै त हो सम्बन्धप्रतिको प्रतिबद्धता, होइन र?
हो नि। अनि रिसको कुरा पनि अलि अनौठो तरिकाले प्रस्तुत गरिएको छ जस्तो लाग्यो मलाई।
कसरी?
एउटा भनाइले त रिसलाई पनि माया व्यक्त गर्ने तरिका भनेको छ।
ए हो र, त्यो त अलि
हो, किनभने हामी जसलाई गहिरो माया गर्छौं उसकै सानो कुराले पनि गहिरो चोट पुर्याउँछ रे।
यो अलि अप्रत्याशित सुनियो है, तर सोच्ने हो भने यसले त्यो भावनात्मक लगानी कति गहिरो छ भन्ने देखाउँछ होला।
हो, त्यस्तै लाग्छ।
बिल्कुल। यो विचारले हामीलाई के सोच्न बाध्य बनाउँछ भने रिस आफैमा समस्या होइन सायद, तर त्यो रिस कसरी व्यक्त हुन्छ र त्यसपछि के हुन्छ त्यो कुरा महत्त्वपूर्ण हो।
तर मतलब रिसको पछाडि मलाई तिम्रो मतलब छ भन्ने भावना लुकेको छ भने
हो भने त्यो सम्बन्धलाई तोड्ने भन्दा जोड्ने पुल बन्न सक्छ। तर यो निकै संवेदनशील कुरा हो नि फेरि।
त्यो त हो। रिसको अभिव्यक्ति रचनात्मक हुनुपर्छ, विनाशकारी होइन।
हो, स्रोतले सायद यही भित्री आशय बोकेको छ होला।
यहीँनिर अर्को एउटा निकै शक्तिशाली भनाइ जोडिन्छ जस्तो लाग्छ।
कुन चाहिँ?
साँचो सम्बन्धमा म जित्छु भन्ने होइन, हामी टिक्छौँ भन्ने चाहना हुन्छ।
ओहो, कति राम्रो कुरा। मबाट हामीतर्फको यात्रा।
हो नि, साँच्चै नै सम्बन्धको आधारशिला यही हो। जब द्वन्द्व हुन्छ तब व्यक्तिगत जितभन्दा सम्बन्धको निरन्तरता महत्त्वपूर्ण हुन्छ भन्ने सोच।
एकदमै। यो हामी टिक्छौँ भन्ने भावनाले नै सायद झगडापछि मिलाउने प्रेरणा दिन्छ होला।
होला नि।
स्रोतले यही प्रक्रियालाई झगडा गर्ने, फेरि मिलाउने र अन्ततः सँगै बस्ने, यसैलाई मायाको व्यावहारिक रूप भनेको छ।
मतलब यो कुनै आदर्श अवस्था होइन।
होइन, बरु सम्बन्धलाई जीवन्त राख्ने एउटा निरन्तर चलिरहने प्रक्रिया हो। यसमा एक प्रकारको लचकता र प्रतिबद्धता दुवै देखिन्छ।
हो, लचकता। अनि सम्बन्धको बलियोपनको कुरा पनि आएको छ।
के भनेको छ त्यसमा?
स्रोत अनुसार सम्बन्ध बलियो त्यहाँ हुन्छ जहाँ दुई व्यक्तिले एकअर्काका कमजोरीहरू थाहा पाएर पनि बुझेर पनि सँगै रहने निर्णय गर्छन्।
यो केवल सहेर बस्नु मात्र होइन।
होइन, यो त सक्रिय रूपमा एकअर्काको अपूर्णतालाई स्वीकार्नु हो।
हो, र यहाँ मनन गर्नुपर्ने कुरा के छ भने यी स्रोतहरूले मायालाई कुनै गल्ती नै नहुने एकदम उत्तम अवस्थाको रूपमा हेरेका छैनन्।
छैनन्।
बरु अपूर्णताहरूका बीचमा एक अर्कामा पूर्णता खोज्ने यात्राको रूपमा चित्रण गरेका छन्। यो सम्बन्धलाई जोगाउनका लागि लड्नु हो।
समस्या देख्ने बित्तिकै छोडेर भाग्नु होइन।
होइन, यो लड्नु भनेको फेरि झगडा गर्नु मात्र होइन नि।
होइन, सम्बन्ध टिकाउनका लागि गरिने हरेक प्रयास हो।
एकदम।
त्यसो भए सारमा भन्नुपर्दा यी भनाइहरूले के देखाउँछन् भने सम्बन्ध र माया भनेको हरेक दिन गरिने छनौट रहेछ।
हो, हरेक दिनको छनौट, चुनौतीहरू आउँछन् जान्छन्।
तर ती चुनौतीहरूको बावजुद पनि एक अर्कालाई रोज्नु र सँगै अघि बढ्नु नै यसको खास मर्म रहेछ।
जस्तो कि एउटा भनाइले त सिधै भनेको छ नि, हामी झगडा गर्छौं, मिलाउँछौं र सँगै बस्छौं, त्यसलाई नै त माया भनिन्छ।
कुन? कति सरल तर गहिरो कुरा।
हो नि। र यो सम्पूर्ण छलफलले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ।
कस्तो प्रश्न?
सम्बन्धमा हुने द्वन्द्वलाई समस्या मात्रै नभएर सम्बन्धको हिस्सा र कहिलेकाहीँ आवश्यक पक्ष पनि हो भन्ने यो दृष्टिकोणले कसैको आफ्नै महत्त्वपूर्ण सम्बन्धहरूमा आउने असहमति र चुनौतीहरूलाई हेर्ने तरिकाले कसरी बदल्न सक्छ होला?
हो, यो सोच्नुपर्ने कुरा हो।
के यसले द्वन्द्व व्यवस्थापनमा अझ रचनात्मक, अझ सहानुभूतिपूर्ण हुन प्रेरित गर्ला?
गर्ला कि? साँच्चै विचारणीय प्रश्न यो।